इरिगेसन इन्जिनियरिङको नयाँ लेक्चरमा थर्ड इयरका सबैजनालाई स्वागत छ। आजको यो लेक्चरमा हामी अस्तिको सुरु भएको च्याप्टर डाइभर्सन हेडवर्क्सको कुरालाई नै हामी कन्टिन्युटी दिन्छौँ हैन। योभन्दा अगाडिको लेक्चरमा पनि हामीले डाइभर्सन हेडवर्क्समा के के स्ट्रक्चरहरू हुन्छ त्यो कुराहरूलाई हामीले अलिकति हल्का डिस्कस गरेर दुई तिनवटा कुरा चाहिँ अलिकति ब्रिफली नै हेरेका थियौँ हैन। त्यसमध्येमा हामीले वेयर ब्यारेज, फिस ल्याडर भयो अनि अन्डर स्लुस यस्ता कुराहरू चाहिँ हामीले एकचोटि हेरिसकेको थियौँ। डिभाइड वाल यो कुराहरू चाहिँ हेरिसकेको थियौँ है। अब आजको लेक्चरमा पनि हामी त्यही कुरालाई कन्टिन्यू गर्दै नयाँ स्ट्रक्चरहरूको बारेमा हल्का डिस्कस गर्छौँ है। त्यही कुरालाई गर्दै आज अब हामी के के पढ्छौँ भन्दाखेरि क्यानल हेड रेगुलेटरको बारेमा पढ्छौँ अनि सिल्ट कन्ट्रोल मेजर्सहरू के के छ हाम्रो हेडवर्क्समा त्यो कुरालाई पढ्छौँ, गाइड ब्याङ्क अनि मार्जिनल इम्ब्याङ्कमेन्टको बारेमा पनि पढ्छौँ है त। ल अब अस्तिको यो एकचोटि हेडवर्क्सको कम्पोनेन्ट्सको फिगर पनि एकचोटि हेरौँ है राम्ररी। आज हामीले पढ्न गइरहेको भनेको चाहिँ यो गाइड ब्याङ्क भयो, यो इम्ब्याङ्कमेन्टको कुरा भयो, अनि यहाँनिर सिल्ट एक्सट्र्याक्टर छ, त्यसै गरी यहाँ बिचमा एउटा क्यानल हेड रेगुलेटर छ। त्यो कुरालाई हामीले चाहिँ अलिक डिटेलमा पढ्न गइरहेका छौँ है त। सबसे सुरुमा हामी क्यानल हेड रेगुलेटरको बारेमा पढौँ है त। क्यानल हेड रेगुलेटर भनेको एउटा यस्तो स्ट्रक्चर हो जुनले चाहिँ क्यानलमा छिर्ने पानी, अब हाम्रो इरिगेसनको मेन पर्पज भनेको के हो भन्दाखेरि क्यानलमा चाहिँ हामीले फुल सप्लाई जति डिमान्ड छ इरिगेसनको त्यो डिमान्ड बराबरको सप्लाई चाहिँ प्रोभाइड गर्न सकियोस् भन्ने कुरो हो है। अब यदि क्यानलमा फुल सप्लाई डिमान्ड जति छ त्यति डिमान्ड चाहिँ सप्लाई गर्नु, मेन्टेन गर्नु चाहिँ हाम्रो के हो, क्यानल हेड रेगुलेटरको काम हो है। अब क्यानल हेड रेगुलेटर भनेको कहाँ हुन्छ हेर त, यहाँनिर क्यानल हेड रेगुलेटर भनेको चाहिँ हाम्रो यो अन्डर स्लुइस पकेट, अन्डर स्लुइस एरियाभन्दा ठ्याक्कै त्यसको 90 डिग्रीमा यतापट्टि हुन्छ है त। 90 डिग्रीमा यता साइडमा हुन्छ। अब 90 डिग्री नै हुनुपर्छ भन्ने छैन होइन, तर प्रायः जस्तो चाहिँ 90 डिग्रीमै राख्ने गरिन्छ। अनि यसमा भनेको चाहिँ अब 90 देखि 110 डिग्रीसम्म पनि राख्ने गरिन्छ होइन। अब प्रिफरेबल आफूलाई जुन सजिलो लाग्छ त्यस्तैमा राखिन्छ। अनि क्यानल हेड रेगुलेटरमा चाहिँ ले चाहिँ के काम गर्छ भने एउटा भनेको चाहिँ क्यानलमा छिर्ने पानीलाई रेगुलेट गर्छ है। दोस्रोमा भनेको के गर्छ भन्दाखेरि यसले भनेको सिल्ट कन्ट्रोल, सिल्ट अब क्यानलमा त सेडिमेन्टहरू जानु भएन, सेडिमेन्टहरू गयो भने के हुन्छ, क्यानलहरू बिस्तारै भरिँदै भरिँदै जान्छ है। सेडिमेन्टको कुरा त तिमीहरूलाई थाहा छँदैछ। अनि अर्को भनेको चाहिँ के हुन्छ, फ्लड कन्ट्रोल पनि गर्छ है। फ्लड आएको बेलामा चाहिँ धेरै पानी पनि जान दिँदैन है त। जहिले भन्नुको मतलब वाटर लेभललाई चाहिँ जहिले फुल सप्लाई डिमान्डमा चाहिँ यसले फुल सप्लाई चाहिँ यसले सप्लाई गरिरहेको छ है। क्यानल हेड रेगुलेटरको मेन काम भनेको चाहिँ त्यही हो है। अब क्यानल हेड रेगुलेटरमा चाहिँ के हुन्छ त, क्यानल हेड रेगुलेटरको कम्पोनेन्ट चाहिँ के हो त भन्दाखेरि क्यानल हेड भनेको चाहिँ एउटा ओपनिङ हो है। क्यानल हेड भनेको क्यानल हेड रेगुलेटरमा के हुन्छ, दुई तिनवटा ओपनिङ हुन्छ, सिरिज अफ ओपनिङ हुन्छ। अब डिमान्ड अनुसार चाहिँ तिम्रो ओपनिङ कतिवटा राख्ने भन्ने कुराले फरक पर्छ है। डिमान्ड अब धेरै छ भने ओपनिङ धेरै राख्ने भयो होइन, ओपनिङ दुई तिनवटा ओपनिङ हुने भयो होइन। अनि हरेक ओपनिङमा चाहिँ एउटा एउटा गेट हुन्छ है। हो त्यही गेटले चाहिँ के हुन्छ, तिम्रो हेड रेगुलेट गर्छ। अब थोरै गेट खोल्यो भने के हुन्छ, तिम्रो थोरै पानी जान्छ, धेरै गेट खोल्यो भने धेरै पानी जान्छ। हो त्यो कुरालाई नै रेगुलेट गर्नु नै के हो, क्यानल हेड रेगुलेटरको काम हो है। अब यहाँ हेर एउटा टिपिकल क्यानल हेडले के भनेको छ भने, म यो भएको कुराहरू डिस्कस गरिहाल्छु। यो फिगरमा हेर है त, एउटा टिपिकल क्रस सेक्सन छ है। टिपिकल क्रस सेक्सन भनेको के हो, क्यानल हेड र यो क्रस सेक्सन है, यति काटेको यहाँनिर क्यानल हेड र क्यानललाई काट्दाखेरि के हुन्छ, त्यताबाट क्रस सेक्सन हेर्दाखेरि के छ भन्दाखेरि एउटा भनेको तिम्रो क्यानल हेडको तिम्रो अन्डर स्लुइसको बेड लेभल यहाँ छ, अन्डर स्लुइसको बेड लेभल यहाँ छ है। अब यहाँनिर सिल्ट एक्सट्र्याक्टर भन्ने छ, त्यो कुरा अहिले म पढाउँछु है। अनि तिम्रो के हुन्छ भन्दाखेरि पोन्डिङ गरिसके पछाडि यो फिगरलाई राम्ररी बुझ्ने प्रयास गर है। पोन्डिङ गरिसके पछाडि के हुन्छ, तिम्रो पोन्डको लेभल यहाँसम्म छ, भन्नु मतलब वेयरको टप लेभल यहाँसम्म छ है। वेयरको ब्यारेजको मा पोन्डिङको टप लेभल यहाँसम्म छ। अब यदि तिम्रो बाढी आयो भने के हुन्छ, हाई फ्लड लेभल भनेको यहाँसम्म आउन सक्छ अरे म्याक्सिमम् है। अनि तिम्रो के छ यहाँ हेर त, यो कालो कालो स्ट्रक्चर छ नि, यो कालो कालो स्ट्रक्चर हो भनेको चाहिँ गेट हो है, गेट हो। यसले चाहिँ रेगुलेट गर्ने गर्छ। अब तिम्रो के छ, रेगुलेट यसले नै चाहिँ रेगुलेट गर्ने गर्छ। भनेपछि तिम्रो पानी भनेको कति एरियाबाट छिर्ने रहेछ भन्दाखेरि तिम्रो नर्मल वाटर लेभल भनेको यहाँसम्म हुन्छ, अनि तिम्रो मुख भनेको बटम लेभल यहाँ छ भनेपछि पानी भनेको पोन्ड लेभल माइनस रेगुलेटरको सिल लेभल, सिल लेभल भनेको यहाँ एरोले दिइरहेछ रेगुलेटरको सिल लेभल अथवा क्रेस्ट लेभल भनेपछि तिम्रो pond level minus crest level जति छ त्यति चाहिँ तिम्रो म्याक्सिमम हाइट हुँदो रहेछ है। तिम्रो उसको रेगुलेटरको चाहिँ ओपनिङको म्याक्सिमम हाइट हुने रहेछ है त। त्यो कुरा चाहिँ तिमीले सम्झिनु पर्यो है। अब यति हाइटले गर्दाखेरि अब तिमीलाई थाहा छँदैछ Q equals to A into V भनेर। अब फेरि क्यू भनेको तिम्रो कन्सट्यान्ट छ, एरिया भनेको ब्रेथ इन्टु हाइट हो इन्टु भेलोसिटी। अब तिम्रो भेलोसिटी भनेको कन्सट्यान्ट नै राखेको हुन्छ त्यहाँनिर, भनेपछि तिमीलाई के कुराले गभर्न गर्ने रहेछ, हाइट पनि फिक्स भयो भनेपछि ब्रेथले गभर्न गर्ने रहेछ है। अब तिम्रो के छ ओपनिङको ब्रेथ चाहिँ तिमीले अब एउटा सर्टेन अमाउन्टमा राख्ने, त्यो अमाउन्टभन्दा पनि धेरै भयो भने दुईवटा ओपनिङ राख्ने, तिनवटा ओपनिङ राख्ने, त्यसरी चाहिँ तिम्रो क्वान्टिटी मिलाउनको लागि ओपनिङ चाहिँ त्यसरी मिलाइन्छ है त। तिम्रो म्याक्सिमम हाइट भनेको कति हुने रहेछ, pond level minus sill level, pond level minus sill level जति हुन्छ त्यति चाहिँ तिम्रो क्यानलको के अरे उसको हाइट हुन्छ है त। अनि त्यस पछाडि के हुन्छ तिम्रो अब यहाँ भनेको अरू स्ट्रक्चर भनेको तिनीहरू नै हो, यसमा मेन प्रिन्सिपल भनेको चाहिँ तिम्रो त्यही हो है त। अब यसमा भनेको चाहिँ अर्को के कुरा पनि हुन्छ भन्दाखेरि तिम्रो सिल लेभल भनेको चाहिँ अन्डर स्लुसको बेडभन्दा चाहिँ धेरै माथि राखिएको हुन्छ। यहाँ हेर त, यो अन्डर स्लुसको बेड लेभल यहाँ छ, सिल लेभल यहाँ छ भनेपछि लगभग लगभग एकदेखि 1.5 मिटरसम्मको हाइटमा राखिएको। किन राखिएको भन्दाखेरि तिम्रो सिल चाहिँ यति सेडिमेन्टहरू चाहिँ यति एरियामा कलेक्ट होस् अनि क्यानलमा चाहिँ नजाओस् भनेर चाहिँ तिम्रो के हुन्छ हाम्रो अन्डर स्लुसको लेभलभन्दा चाहिँ हाम्रो रेगुलेटरको सिल लेभल चाहिँ 1-1.5 मिटर माथि राख्ने गरिन्छ है त। तर अब तिमीले सिल्ट धेरै नछिरोस् भनेर सिल लेभललाई धेरै माथि माथि लान मिल्छ त? मिल्दैन नि। किन मिल्दैन भन्दाखेरि तिम्रो यो सिल लेभल जति माथि राख्यो तिम्रो कति हुन्छ, हाइट घट्दै घट्दै जान्छ। किनभने तिम्रो गेट ओपनिङको हाइट भनेको जहिले पनि pond level minus sill level हो। अब तिमीले सिल लेभल जति उठाउँदै गयौ हाइट त्यति नै घट्दै जान्छ, जसले गर्दाखेरि तिम्रो ब्रेथ चाहिँ बढ्दै जान्छ। भन्नुको मतलब हाइट कम ब्रेथ बढ्दै जान्छ। ब्रेथ बढ्दै गएपछि के हुन्छ तिम्रो यो रेगुलेटरको लम्बाइ बढ्छ, यो लेन्थ बढ्छ। अब यो लेन्थ बढेपछि के हुन्छ तिम्रो एडिसनल कस्ट लाग्ने गर्छ। भनेपछि तिमीले के गर्नुपर्छ भन्दाखेरि एउटा यस्तो पोइन्ट छान्नुपर्छ जसमा चाहिँ सेडिमेन्टहरू पनि कम छिरोस् प्लस स्ट्रक्चर पनि एकदम मिनिमम कस्टमा बन्न सकोस्। भन्नुको मतलब तिमीले एउटा मार्जिनल एउटा अप्टिमम पोइन्ट खोज्नुपर्छ है त, अप्टिमम पोइन्ट खोज्नुपर्छ है। त्यो पोइन्ट भनेको चाहिँ तिमीले डिस्चार्ज पनि पुगोस्, स्ट्रक्चर पनि हेभी नहोस्, प्लस सेडिमेन्ट पनि माथि नजाओस् भन्ने हिसाबले चाहिँ रेगुलेट गर्नुपर्ने हुन्छ है त। यसले क्यानल हेड रेगुलेटरको काम चाहिँ त्यो हो है। यो अलिकति इम्पोर्टेन्ट नै थियो होइन। अब यही हो लोकेसन। तिम्रो के हुन्छ लोकेसन भनेको चाहिँ alignment of canal head regulator भनेको 90देखि 120 डिग्रीको बिचमा हुन्छ। अनि तिम्रो यता पानी छिर्छ है, यता पानी छिर्छ है त। त्यति कुरा चाहिँ तिमीले थाहा पाउनु पर्यो है। अब अर्को भनेको चाहिँ तिम्रो यही हो, अघि मैले भनेकै कुरा, यो भनेको पोन्ड लेभल छ, यो भनेको तिम्रो सिल लेभल हो। जति तिमीले सिल लेभल बढाउँदै गयो तिम्रो के हुन्छ हाइट घट्दै घट्दै जान्छ, हेड घट्दै घट्दै जान्छ। हेड घट्दै घट्दै गएपछि के हुन्छ तिम्रो पानी पनि कम जान्छ है। त्यही भएर तिम्रो के हुन्छ सिल लेभल भनेको चाहिँ तिमीले मिलाएर राख्नुपर्छ है। यो के हो एफएसएल भनेको फुल सप्लाई लेभल हो है। तिम्रो क्यानलमा फुल सप्लाई लेभल जति छ त्यहाँदेखि हाम्रो पोन्डिङ लेभलको डिफ्रेन्स नै तिम्रो हेड डिफ्रेन्स हो है। त्यही हेड डिफ्रेन्सले गर्दाखेरि चाहिँ के हुन्छ तिम्रो पानी क्यानलदेखि हाम्रो पोन्डदेखि चाहिँ क्यानलमा जान्छ है। हेड डिफ्रेन्स भनेको कुन हुन्छ भन त पोन्ड लेभल, हाम्रो ब्यारेजको पोन्ड लेभल माइनस क्यानलको म्याक्सिमम लेभल भन्नुको मतलब फुल सप्लाई लेभल भनेको चाहिँ हेड डिफ्रेन्स हो है। त्यति हेड डिफ्रेन्सले चाहिँ के गर्छ हाम्रो पानी फ्लो हुनलाई गाइड गर्छ है त, गाइड गर्छ। अनि त्यही भएर सिल गाइड गर्छ है। ल ठिक छ, अब हामी अर्को टपिकतिर जाउँ। यसमा केही कुरा कन्फ्युज भयो भने मलाई भोलि सोध। त्यस पछाडि अब गाइड ब्याङ्कको बारेमा कुरा गऱ्यौँ है त।
गाइड ब्याङ्क भनेको चाहिँ कस्तो स्ट्रक्चर हो त? गाइड ब्याङ्क भनेको चाहिँ नामैमा गाइड छ है। गाइड भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि रिभर यदि फिजारिएको छ भने तिम्रो के हुन्छ, जति फिजारिएको रिभर हो तिम्रो वेयर त्यति लामो बनाउनु पर्ने भयो हो। अब वेयर बनाउँदा धेरै कस्ट लाग्ने भएको भएर के गर्ने, हामी त्यो सबै फिजारिएको पानीलाई चाहिँ के गर्ने, एकै ठाउँमा ल्याउने क्या। भन्नुको मतलब के गर्ने, गाइड गरेर सबै पानीलाई चाहिँ गाइड गरेर च्यानलिङ गरेर एउटा सर्टेन क्रस सेक्सनमा मात्रै ल्याउने स्ट्रक्चरलाई चाहिँ के भनिन्छ, गाइड ब्याङ्क भनिन्छ है। यसले के गर्छ भन्दाखेरि सबैलाई कलेक्ट गरेर एकै ठाउँमा लिएर आउँछ है त। अब यसको मेन काम भनेको चाहिँ के भन्दा एउटा त्यो भयो, अर्को भनेको के हो भन्दाखेरि यसले सबैतिर कलेक्ट भएको पानीलाई एकै ठाउँमा ल्याउँदाखेरि यसले भेलोसिटीहरू पनि कट गरेर लिएर आउँछ है त, भेलोसिटीहरू पनि रिड्युस गराउँछ। अर्को भनेको चाहिँ रिभरको, अब रिभर यस वर्ष यताबाट एक ठाउँबाट बगेको छ, अर्को वर्ष अर्को ठाउँबाट बग्ने खोज्छ नि त रिभर त, जता पायो त्यतै जान खोज्छ हो। गाइड ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि यस्तो आफ्नो कोर्स चेन्ज गर्ने रिभरहरूलाई पनि यसले के गर्छ, कन्ट्रोलमा लिएर आउँछ है त, कन्ट्रोलमा लिएर आउँछ। अनि त्यस पछाडि स्ट्रेट एप्रोच भनेको स्ट्रेट पानी स्ट्रेट तरिकाले जान्छ। अब के हुन्छ, तिम्रो गाइड गरेर ठिक्क वेयर अगाडि ल्याइदिएपछि त तिम्रो के हुन्छ, स्ट्रेट तरिकाले आउँछ नि त पानी, जसले गर्दाखेरि चाहिँ के अरे सेडिमेन्टेसनमा पनि सजिलो हुन्छ है। गाइड ब्याङ्कको काम चाहिँ त्यही हो है। एउटा गाइड ब्याङ्कको फिगर यहाँ छ है। यो चाहिँ भनेको ब्रिजको हो, तर गाइड ब्याङ्क भनेको चाहिँ लगभग लगभग यस्तै यस्तै हुन्छ है, तिम्रो यस्तै सेपको हुन्छ, कर्भ सेपको हुन्छ होइन। अनि अब तिम्रो यहाँ हेर, एउटा बिबी क्रस सेक्सन र एए क्रस सेक्सन काटेको छ, कस्तो हुन्छ भन्ने कुरा देखाइदिन्छु यहाँ। क्रस सेक्सन चाहिँ यस्तो हुन्छ है, तिम्रो के हुन्छ ट्रापेजोइडल सेपको चाहिँ हामीले स्लोपिङ बनाउने होइन, अनि बाहिर चाहिँ स्टोन पिचिङ गरेर के गर्ने, स्टोनले चाहिँ के गर्ने, प्रोटेक्ट गर्ने त्यो इम्ब्याङ्कमेन्टलाई है त। त्यो भनेको चाहिँ तिम्रो गाइड ब्याङ्कको सेक्सन भयो है। अब अर्को भनेको चाहिँ के हुन्छ, तिम्रो गाइड ब्याङ्क भनेको यहाँनिरको स्ट्रक्चर हो है। तिम्रो यो गोलो स्ट्रक्चर चाहिँ गाइड ब्याङ्क भयो, यो गोलो स्ट्रक्चर। अब तिम्रो यो भनेको चाहिँ के हो, इम्ब्याङ्कमेन्ट हो, अथवा डाइक्स भन्छ है। इम्ब्याङ्कमेन्ट भनेको चाहिँ तिम्रो इम्ब्याङ्कमेन्टले चाहिँ के काम गर्छ भन्दाखेरि कुनै पनि स्ट्रक्चरमा कुनै पनि वेयर अथवा ड्याममा चाहिँ के हुन्छ, तिमीले बगिरहेको नदीमा तिमीले के हुन्छ, वेयर लगाएपछि के हुन्छ, तिम्रो पानीको लेभल बढ्छ। पानीको लेभल बढेपछि के हुन्छ, सराउन्डिङको एरियामा के हुन्छ, बाढी पस्ने सम्भावना बढी हुन्छ। तिम्रो हाम्रो नेपालको तराई रिजनमा के भन्छ, इन्डियाले बाँध बाँधेर नेपालको भूभागहरू डुबान भयो भनेर भन्छ नि हो। त्यस्तै हामीले पनि कुनै पनि एरियामा के अरे, अब तिम्रो एउटा फिगर बनाउँछु म यहाँ। तिम्रो रिभर बेडको लेभल भनेको चाहिँ ल सपोजको लागि 10 मिटर छ, 10 छ यसको इलिभेसन। अब तिमीले यहाँनिर के गर्छौ, यहाँ एउटा बनायो, यसको चाहिँ भनेको 20 छ अरे इलिभेसन भन्छ। 10 मिटरको तिमीले एउटा ड्याम बनायो भने तिम्रो के हुन्छ, पानीको लेभल 10 मिटर राइज हुन्छ। भन्नुको मतलब यो 20को कन्टुर जति जति छ त्यो कन्टुर त सबै के हुन्छ, तिम्रो सबमर्ज हुन्छ है। अब यो कन्टुरको कन्सेप्ट तिमीहरूलाई बुझाइराख्नु पर्दैन मैले। भन्नुको मतलब जति हाम्रो वेयरको टप लेभल छ अथवा ब्यारेजको टप लेभल छ, त्यो टप लेभलमा जति इलिभेसन छ त्यो इलिभेसन बराबरको कन्टुर त सबै पुरिने भयो है। भनेपछि के हुन्छ, तिम्रो सराउन्डिङको एरिया यदि त्यो कन्टुरभन्दा कम छ भने के हुन्छ, सबै पुरिदिन्छ पानीले होइन, सबै पुरिदिन्छ पानीले हो। त्यो प्रिभेन्ट गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि मार्जिनल इम्ब्याङ्कमेन्ट बनाउने। भन्नुको मतलब तिम्रो रिभरको खोलाको किनार किनारमा चाहिँ एउटा इम्ब्याङ्कमेन्ट बनाउने, कत्रो भन्दाखेरि मिनिमम पनि वेयरको क्रेस्टभन्दा अग्लो। कहाँसम्म बनाउने भन्दाखेरि जहाँसम्म कन्टुर हायर इलिभेसनसम्म पुग्दैन त्यहाँसम्म त्यो बनाउने। अनि भन्नु मतलब हायर इलिभेसनसम्म कन्टुर पुगेपछि के हुन्छ, पानी भनेको ती ट्र्याप हुन्छ स्टोरेज जस्तो भएर। त्यस पछाडि तिम्रो के हुन्छ, त्यसले चाहिँ केही असर गर्दैन है त। इम्ब्याङ्कमेन्ट भनेको चाहिँ यसको मेन काम भनेको चाहिँ तिम्रो फ्लडिङ हुनबाट बचाउनु। अनि अर्को भनेको चाहिँ यसको फ्लडिङ हुनबाट त बचाउनु त बचाउँछ, अनि तिम्रो के हुन्छ, आफसे आफ स्टोरेज क्यापेसिटी पनि बढ्ने भयो आफसे आफ। किनभने तिमीले वरिपरि सबै वाल उठाएर इम्ब्याङ्कमेन्ट बनाएर हायर स्ट्रक्चर बनाइसकेपछि के हुन्छ, तिम्रो पानी पनि टन्न स्टोर हुने भयो है। यसको काम भनेको चाहिँ त्यही हो है। अब यहाँ फिगर छ एक्ज्याक्टली। अब तिम्रो यो रिभर भयो भने तिम्रो के गर्ने, छेउछेउमै यस्तो स्ट्रक्चरहरू उठाइदिने है। यसको इलिभेसन भनेको मिनिमम पनि कति हुनु पऱ्यो, वेयरको क्रेस्ट भन्दा अलि अझै 1-2 मिटर, 1 मिटर 1.5 मिटर अग्लो हुनु पऱ्यो वेयरको क्रेस्ट भन्दा। किनभने वेयरकै क्रेस्ट जत्रो भयो भने त के हुन्छ, पानी यता गइहाल्छ है।
पानी यता गइहाल्छ भनेपछि तिम्रो त्यो गर्नु पऱ्यो है त। हाई फ्लड लेभलभन्दा पनि माथि हुनु पऱ्यो है। बाढी आएको बेलामा पनि के हुनु पऱ्यो, मिनिमम चाहिँ त्यो मिनिमम वेयरको क्रेस्ट होइन, मिनिमम पनि के हुन्छ हाई फ्लड लेभल जति हुनु पऱ्यो, किनभने बाढी आएको बेलामा पनि त्यसले कन्ट्रोल गर्न सक्नु पऱ्यो नि त है। अघि मैले वेयरको क्रेस्ट भनेको थिएँ त्यो होइन, मिनिमम पनि हाई फ्लड लेभलसम्म हुनु पऱ्यो है त। अनि अझ फ्री बोर्ड पनि छोड्नु पऱ्यो अलिकति, अनि त्यो हुन्छ है। इम्ब्याङ्कमेन्टको फिगर चाहिँ यहाँ छ। यो अब तिम्रो रिभर भनेको रिभर यहाँ छ। अब तिम्रो यस्तो स्ट्रक्चर बनाइदियो भने के हुन्छ, जस्तोसुकै बाढी आए पनि तिम्रो यतातिरसम्म भरिन्छ पानी। अब तिमीले यो बनाएको थिएन भने त पानी भनेको त यहाँ जान्थ्यो तिम्रो फ्लडिङ हुनलाई है। त्यो प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले के गर्ने, इम्ब्याङ्कमेन्ट बनाउने है त, यस्तो स्ट्रक्चर है त। त्यस पछाडि अब हामी के गरौँ, अब हाम्रो एउटा मेन कुरा छ यहाँनिर सिल्ट कन्ट्रोल भन्ने है। सिल्ट कन्ट्रोल भनेको चाहिँ इरिगेसनमा चाहिँ हाम्रो सेडिमेन्ट कन्ट्रोल चाहिँ कसरी गरिन्छ त। अब तिमीले ब्यारेज स्ट्रक्चर त बनायौ, अघि अस्ति मैले भन्न पनि भनेको थिएँ, तिम्रो अन्डर स्लुस अगाडि चाहिँ के हुन्छ, एउटा पकेट जस्तो क्रिएट हुन्छ, त्यहाँनिर चाहिँ सेडिमेन्टहरू सबै सेटलमेन्ट हुन्छ। त्यस पछाडि अन्डर स्लुसको गेट खोलिदिएर के गर्ने, सबै फ्लसिङ गर्ने भनेर भनेको थिएँ है। हो, हुन चाहिँ कन्सेप्ट चाहिँ त्यही हो, तर त्यहाँनिर अझै एडिसनल स्ट्रक्चरहरू पनि हुन्छ क्या। त्यो भनेको चाहिँ जसले चाहिँ स्पेसल्ली चाहिँ के हुन्छ, सिल्टलाई नै अथवा सेडिमेन्टहरूलाई नै कन्ट्रोल गर्नको लागि बनाइएको हुन्छ है त। अब दुई किसिमले गर्न सकिन्छ हामीले सिल्ट कन्ट्रोल है। एउटा भनेको चाहिँ सिल्ट एक्सक्लुडर भन्ने हुन्छ, अर्को भनेको चाहिँ silt extractor or silt ejector भन्छ है। अनि हाइड्रो पावरतिर चाहिँ के हुन्छ भन्दाखेरि मेनली चाहिँ यो सिल्ट एक्सक्लुडर भन्ने चाहिँ हुँदैन होइन, तर सिल्ट एक्सट्र्याक्टर चाहिँ हुन्छ। तर के हुन्छ, त्यसलाई के भन्छ, ग्राभेल ट्र्याप भनेर भन्छ है। यो कुरा पनि सम्झिराख। हाइड्रो पावरतिर चाहिँ सिल्ट एक्सट्र्याक्टरलाई नै के भन्छ, ग्राभेल ट्र्याप भन्छ है। सिल्ट एक्सक्लुडर चाहिँ हुँदैन, मैले देखेको छैन, प्रायः हुँदैन। अब नहुने नै भन्ने चाहिँ हुँदैन होइन, तर प्रायः जस्तो यो हुँदैन है। अब सिल्ट एक्सक्लुडर भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो एउटा यस्तो स्ट्रक्चर हो जसले चाहिँ सेडिमेन्टहरूलाई ट्र्याप गर्छ है। अब कसरी ट्र्याप गर्छ भन्दाखेरि चाहिँ तिम्रो अन्डर स्लुसको अगाडि क्यानल हेड रेगुलेटरको अलोङमा के हुन्छ, सिरिज अफ टनेलहरू बन्छ, अब राखिदिएको हुन्छ क्या, सिरिज अफ टनेलहरू है। अब त्यो टनेलको बेड लेभल भनेको चाहिँ के हुन्छ, अन्डर स्लुसकै बेड लेभल हुन्छ है। सुन है, टनेलको बेड लेभल भनेको, टनेलको बटम लेभल भनेको अन्डर स्लुसकै लेभल हुन्छ, अनि टनेलको टप लेभल भनेको चाहिँ के हुन्छ, क्यानल हेड रेगुलेटरको सिल लेभल जतिको लेभलमा हुन्छ है त। अनि त्यस्तो भयो भने के हुन्छ, तिम्रो सेडिमेन्टहरू आउँछ। अब सेडिमेन्टको के हुन्छ, डेन्सिटी भनेको माथिभन्दा मुनि बढी हुन्छ हो, जसले गर्दाखेरि चाहिँ के हुन्छ, अब सिल लेभलभन्दा मुनिको पानीमा चाहिँ धेरै, रेगुलेटरको सिल लेभलभन्दा मुनिको पानीमा चाहिँ धेरै सेडिमेन्ट हुने भएको भएर त्यो टनेलभित्र छिर्छ र ट्र्याप हुन्छ। अनि सिल लेभलभन्दा माथि चाहिँ के हुन्छ, तिम्रो क्लियर वाटर हुने भएको भएर के हुन्छ, सिल लेभलभन्दा माथिको पानी चाहिँ के हुन्छ, रेगुलेटरबाट क्यानलमा जान्छ है। अनि तिम्रो त्यो टनेलमा स्टक भएको के हुन्छ, सिल्टहरू चाहिँ के हुन्छ, अन्डर स्लुइसको गेट खोल्दाखेरि के हुन्छ, सर्लक्क फ्लस भएर जान्छ है त, जसले गर्दाखेरि चाहिँ सफा पानी मात्रै क्यानल रेगुलेटरमा जान्छ। अब त्यो टनेलहरू कसरी राखिएको हुन्छ भन्दाखेरि टनेलहरू भनेको चाहिँ तिम्रो क्यानल रेगुलेटरको साइडमा राखिएको हुन्छ। क्यानल रेगुलेटरदेखि राख्दै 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 यता कहाँसम्म ल्याएको हुन्छ भन्दाखेरि यस्तो हुन्छ है। कस्तो भन्दाखेरि हेड रेगुलेटर यहाँ छ, डिभाइड वाल यहाँ छ, भनेपछि टनेल भनेको एउटा दुईवटा तिनवटा टनेल रहेछ यो फिगरमा चाहिँ है, तिनवटा टनेल छ। अब के हुन्छ, हेड रेगुलेटरको छेउमा भनेको चाहिँ लामो टनेल राखिएको हुन्छ, किनभने सेडिमेन्टहरू माथिदेखि नै ट्र्याप होस् अनि यहाँनिर चाहिँ फोहोर पानी नजाओस् भनेर चाहिँ के हुन्छ, क्यानल हेड रेगुलेटरको सुरुमै भएको टनेल चाहिँ लामो हुन्छ, त्यसपछि घटाउँदै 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 राखिन्छ। अब तिम्रो अन्डर स्लुसभरिको टनेल चाहिँ बनाइँदैन, लगभग लगभग अन्डर स्लुसभरिमा दुई तिनवटा चाहिँ तिम्रो के हुन्छ, टनेल बनाइन्छ है त। अब यहाँ हेर त, यो फिगरमा तिम्रो सिसी क्रस सेक्सन काटेको छ। क्रस सेक्सनमा हेर त, एउटा टनेल, दुईवटा टनेल, तिनवटा टनेल छ, अनि बाँकीको यो एरिया भनेको चाहिँ के हो, यो एरिया, यति एरिया चाहिँ तिम्रो के छ, अन्डर स्लुस छ है त। अब यो टनेलबाट तिम्रो के हुन्छ, पास हुन्छ। अनि तिम्रो यसमा यो बटम लेभल भनेको के हो, अन्डर स्लुसको लेभल हो। यो बटम लेभल भनेको अन्डर स्लुसको लेभल हो। अनि यो टप लेभल भनेको यी Crest level of head regulator भनेपछि यसको सिल लेभलै हो है। अब यो कुरा मैले भनेको कुरालाई एकचोटि फेरि एक्सप्लेनेसन गर्नलाई मैले यहाँ हेड रेगुलेटरको एउटा फिगरमा जान्छु। यहाँ हेर त, यी तिम्रो यहाँनिर छ सिल्ट एक्सक्लुडरहरू, अनि एउटै लेभल छ नि, टप लेभल, टनेलको टप लेभल र यहाँको सिल लेभल एउटै छ भन्नु मतलब त्यो चाहिँ एउटै हुनुपर्छ भनेको। अनि यसको बटम लेभल चाहिँ के हुन्छ? अन्डर स्लुसको लेभल है, अन्डर स्लुसको लेभल हुनुपर्छ। अनि यसबाट चाहिँ के हुन्छ, तिम्रो सेडिमेन्टहरू यहाँभित्र ट्र्याप भएर के हुन्छ, अनि यहाँ अन्डर स्लुसको गेट खोलिदिए पछाडि के हुन्छ, सबै सेडिमेन्टहरू बाहिर निस्किन्छ अनि बन्द गर्नुपर्छ है। अब यसको फाइदा र बेफाइदा के छ त? अब यसको फाइदा भनेको चाहिँ के हुने भयो भन्दाखेरि सेडिमेन्टहरू मजाले ट्र्याप हुने भयो है। अब यसको बेफाइदा भनेको के हो भन्दाखेरि तिम्रो गेट खोलेको खोले गर्नुपर्ने भयो, अनि प्लस तिम्रो फ्लसिङ गर्नलाई मिनिमम पनि 6 देखि 7 घन्टा लाग्ने भएको भएर तिम्रो के हुन्छ, त्यति बेलासम्म चाहिँ तिम्रो हेड रेगुलेटरमा के हुन्छ, तिम्रो अब यो सबै यो गेट खोलिदिएपछि के हुन्छ, सबै पानी यता जान्छ, हेड रेगुलेटरमा जाँदैन होइन, हेड रेगुलेटरमा जाँदैन, जसले गर्दाखेरि चाहिँ क्यानल चाहिँ जति यो फ्लसिङ गरुन्जेलसम्म क्यानल चाहिँ बन्द गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो इरिगेसनको पानी भनेको चाहिँ के हुन्छ, फ्लक्चुएसन भयो है, फ्लक्चुएसन भयो। अनि त्यस पछाडि फ्लक्चुएसन भयो है। यसको रेगुलेटरको काम, अरे सिल्ट एक्सक्लुडरले भनेको चाहिँ त्यसरी काम गर्छ है त। यहाँ फिगर पनि छ, यी यसरी टनेल राखिएको हुन्छ होइन। अनि टनेलमा के हुन्छ तिम्रो यहाँ टनेलको यो अन्डर स्लुसको गेट नै के हुन्छ, अन्डर स्लुसको गेट नै यो टनेलको गेट हुन्छ। यदि अन्डर स्लुसको गेट खोल्यो भने तिम्रो यो दुइटा गेट बन्द छ, यो दुइटा गेट खुल्ला छ, हेर त। अनि तिमीले के हुन्छ, यहाँबाट सबै बगाएर लान्छ, यतापट्टि छ हेड रेगुलेटर होइन, अनि सेडिमेन्टहरू त्यसरी बगाएर लान्छ है त। अब तिम्रो के हुन्छ, सिल्ट इजेक्टर अथवा सिल्ट एक्सट्र्याक्टर भनेको चाहिँ के हो भन्दाखेरि हाइड्रो पावरको केसमा ग्राभल ट्र्याप पनि भन्छ। यो भनेको चाहिँ के हुन्छ, सिल्ट एक्सक्लुडरले चाहिँ भनेको क्यानल हेड रेगुलेटरमा पानी छिर्नुभन्दा अगाडि नै सेडिमेन्टहरू सफा गर्छ। तर सिल्ट इजेक्टरले चाहिँ के गर्छ, तिम्रो यदि त्यो माथिको सफा सफा पानी छिरेर तिम्रो क्यानल हेड रेगुलेटरबाट छिरिसके पछाडि पनि अझै सेडिमेन्टहरू हुन्छ हो, त्यो सेडिमेन्टहरूलाई अझै समात्नको लागि चाहिँ, अझै ट्र्याप गर्नको लागि चाहिँ के गर्छ, सिल्ट इजेक्टरले के गर्छ, काम गर्छ है। अब सिल्ट इजेक्टर चाहिँ त्यसो भए कहाँ हुने भयो भन त, क्यानलमा हुन्छ, क्यानलको बेडमा हुन्छ। क्यानलबाट चाहिँ तिम्रो के हुन्छ, सेडिमेन्ट यसले ट्र्याप गराउन खोज्छ है। अब यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब तिम्रो मेन क्यानल यहाँबाट सुरु भयो है। सुरु भएपछि के हुन्छ भन्दाखेरि एउटा यस्तो स्ट्रक्चर हुन्छ है यसको। तिमीले यहाँनिर एउटा बिबी क्रस सेक्सन भनेर भनेको छ, यो क्रस सेक्सनले हेरौँ ल पहिला, क्रस सेक्सन हेरेपछि मात्रै बुझिन्छ है यसमा। यो इजेक्टरले चाहिँ के गर्छ भन्दाखेरि यसमा पनि टनेल चाहिँ टनेल नै हुन्छ, सेम अघिको जस्तै स्ट्रक्चर हुन्छ, तर यो चाहिँ एकै ठाउँमा हुन्छ है त। भन्नुको मतलब अहिले म तिमीलाई यहाँनिर क्रस सेक्सन हेरेपछि बुझिन्छ। यो बिबी क्रस सेक्सन हेर है, एलोङ the line काटेको छ। कस्तो हुन्छ भन्दाखेरि यहाँ स्लोप भनेको छ नि क्रस सेक्सनमा, यहाँ स्लोप भनेपछि यहाँ स्लोपिङ छ है, स्लोपिङ छ। अनि यहाँ एउटा यस्तो स्ट्रक्चर छ, यो स्ट्रक्चरको बारेमा अहिले म भन्छु। अनि तिम्रो तिनवटा पाइप चाहिँ यहाँबाट तिनवटा टनेल चाहिँ यहाँ बाहिर निक्लेको छ, अनि क्लियर वाटर यता जान्छ भनेर भनेको छ है। यो प्लानमा हेर एकचोटि, तिम्रो यहाँ स्लोप छ, त्यस पछाडि यहाँबाट तिनवटा टनेल यसरी निक्लेको छ, अनि सफा पानी यता जान्छ भनेर भनेको छ है। भनेपछि यहाँनिर तिम्रो कसरी छानिन्छ भन्ने कुरो भयो क्या। अब यो कुरो म बुझाउँछु, यहाँ स्लोप छ भन्ने कुरा नि बुझिरह है। अब यो तिम्रो सेक्सनमा बुझिन्छ। तिम्रो मेन क्यानलमा के छ, यहाँ स्लोप छ है, स्लोप छ, अनि तिम्रो क्लियर वाटर यता जान्छ भनेको छ, तिम्रो पानी यहाँ छानिने भनेर भनेको छ हो। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो टनेल हुन्छ के, टनेल हुन्छ, अहिलेको जस्तै टनेल हुन्छ, टनेल हुन्छ, बेलमाउथ सेपको टनेल हुन्छ। बेलमाउथ सेप भनेको कस्तो भनेको त तिमीहरूलाई थाहा छ होला नि, घन्टीको जस्तो मुख भएको हो, बेलमाउथ सेपको टनेल हुन्छ। अनि तिम्रो के हुन्छ, सेडिमेन्टहरू सबै यो टनेलबाट छिरेर जान्छ मुनि, त्यो उताको जस्तै हाम्रो के अरे सिल्ट एक्सक्लुडरको जस्तै कन्सेप्ट। तिम्रो के हुन्छ, यहाँबाट छिरेर सेडिमेन्टहरू सबै यो वालमा ठोकेर यहाँ ट्र्याप हुन्छ, अनि सफा सफा माथि पानी चाहिँ माथि जान्छ है। अनि तिम्रो के हुन्छ, अब यो टनेल के हुन्छ, यो टनेलहरू के हुन्छ, यहाँनिर सिल्ट इजेक्टर स्केप भन्ने हुन्छ, यहाँनिर गेटहरू हुन्छ। अनि।
अनि गेट क्लोज गरेर हुन्छ, सेडिमेन्ट जम्मा भइरहेको छ त्यो टनेलमा, अनि एकचोटि गेट खोलिदिएपछि के हुन्छ, फेरि सट्टसँगले सफा हुन्छ, अनि फेरि गेट बन्द गरिदिने है। यो भनेको चाहिँ के हो, तिम्रो क्यानलमा हुन्छ है। यसमा भनेको चाहिँ तिम्रो यसरी स्लोपिङहरू बनाएर चाहिँ मजाले गरेको हुन्छ है। अब यसको म तिमीहरूलाई, मसँग एक दुईवटा इमेज छ, अहिले मसँग एभाइलेबल भएन, मसँग एभाइलेबल भए पछाडि मैले हाइड्रो पावरको एक दुईवटा इमेज थियो, त्यो इमेजहरू तिमीहरूलाई सप्लाई गर्छु, त्यस पछाडि तिमीहरूले मजाले बुझ्छौ है त। के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यसमा भनेको चाहिँ स्लोपिङ एउटा हुन्छ, यो क्रस सेक्सन हेरेर चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ है। एउटा स्लोपिङ हुन्छ, यहाँनिर चाहिँ मुख हुन्छ बेल माउथ जस्तो, अनि यहाँबाट चाहिँ सेडिमेन्टहरू चाहिँ सबै ट्र्याप भएर निस्किन्छ, माथिबाट चाहिँ सफा पानी जान्छ भन्ने चाहिँ सम्झिनुपर्छ है त। प्लान र क्रस सेक्सन हेर्ने बानी बसा ल, हेर त्यसमा अनि बुझ्छौ तिमीले। अब हामीले स्ट्रक्चरहरू सबै लगभग लगभग पढिसक्यौँ। एउटा भनेको वेयर पढ्यौँ, अन्डर स्लुइस पढ्यौँ, डिभाइड वाल पढ्यौँ, ब्यारेज पढ्यौँ, सिल्ट एक्सट्र्याक्टर पढ्यौँ, हेड रेगुलेटर पढ्यौँ, इम्ब्याङ्कमेन्ट पढ्यौँ, गाइड ब्याङ्क पढ्यौँ है। यो सबै कुरा एकचोटि सर हेऱ्यौँ है। अब ब्यारेजमा चाहिँ पानी कसरी रेगुलेट हुन्छ भन्ने कुरा चाहिँ अर्को कुरा छ, म तिमीहरूलाई बुझाउँछु है। ब्यारेजमा भनेको दुई किसिमले चाहिँ के हुन्छ, पानी रेगुलेट हुन्छ है। तिम्रो क्यानलमा कति पानी जाने भन्ने कुरालाई चाहिँ, क्यानलमा कति पानी जाने प्लस हामीले सिल्ट चाहिँ कसरी सफा गर्ने, हाम्रो सेडिमेन्टहरू कसरी सफा गर्ने भन्ने चाहिँ दुई किसिमको रेगुलेसनहरू हुन्छ है क्यानलमा चाहिँ। क्यानलमा अथवा ब्यारेजमा अथवा वेयरमा है, दुई किसिमले गरिन्छ है। एउटा भनेको चाहिँ स्टिल पोन्ड रेगुलेसन, अर्को भनेको चाहिँ कन्टिन्युस फ्लो मेथड है। पहिला स्टिल फ्लो रेगुलेसनको बारेमा भन्छु है। स्टिल पोन्ड रेगुलेसनमा के हुन्छ भन्दाखेरि तिम्रो अन्डर स्लुसको गेटहरू सबै बन्द गरिन्छ है, अन्डर स्लुसको गेटहरू सबै बन्द गरिन्छ, जसले गर्दाखेरि के हुन्छ, अन्डर स्लुसको अगाडि अथवा सिल्ट एक्सक्लुडरमा टन्न सेडिमेन्टहरू जम्मा भएर बस्छ होइन। अनि तिम्रो के हुन्छ, उता क्यानलतिर मजाले पानी सप्लाई भइरहेको हुन्छ, सफा पानी क्यानलतिर मजाले सप्लाई भइरहेको हुन्छ। यदि धेरै भयो भने के हुन्छ, वेयरबाट ओभरफ्लो भएर जान्छ है। सुन है, मैले भनेको के हुन्छ स्टिल पोन्ड रेगुलेसनमा भनेको तिम्रो अन्डर स्लुसको पानी, तिनवटा कुरा छ, अन्डर स्लुसको गेट बन्द हुन्छ, सेडिमेन्टहरू अन्डर स्लुसको अगाडि बस्या हुन्छ, अनि वेयरमा फुल सप्लाई, ए अरे क्यानलमा फुल सप्लाई भइरहेको हुन्छ। यदि क्यानलमा फुल सप्लाई गरेर पनि पानी उग्रियो भने अथवा धेरै भयो भने के हुन्छ, वेयरबाट ओभरफ्लो भएर जान्छ है। अनि तिम्रो एक दुई दिनसम्म कन्टिन्युस चलाइसकेपछि के हुन्छ, तिम्रो सिल्ट एक्सक्लुडरमा के हुन्छ, तिम्रो सेडिमेन्टहरू टन्न जम्मा भइसक्छ त्यसरी। अनि के गर्नु पर्यो, तिमीले अन्डर स्लुसको गेट खोलिदिन्छौ, अन्डर स्लुसको गेट खोलिदिएपछि के हुन्छ, सेडिमेन्टहरू सबै बगाउनलाई पानी भनेको सबै यतातिर आउँछ, अनि तिम्रो क्यानलमा पानी पुग्दैन, जसले गर्दाखेरि तिम्रो के हुन्छ, क्यानल बन्द गर्नुपर्ने हुन्छ है। अनि तिम्रो 6-7 घन्टा लगाएर के हुन्छ, तिम्रो क्यानल सब त्यो अन्डर स्लुसको सेडिमेन्टहरू सबै सफा हुन्छ। अनि फेरि तिमीले अन्डर स्लुसको गेट लगाउँछौ, क्यानल रेगुलेटरको गेट खोलिदिन्छौ, भनेपछि के हुन्छ, तिम्रो फेरि क्यानल रेगुलेटरमा पानी छिर्न थाल्यो है। हो त्यसरी नै यो सिस्टमलाई चाहिँ के भनिन्छ तिम्रो भनेको स्टिल पोन्ड रेगुलेसन भनेर भनिन्छ। स्टिल पोन्ड किन भनियो भन्दाखेरि अन्डर स्लुसको गेट लगाएको बेलामा तिम्रो के हुन्छ, पानी स्टिल भएर बसिरहेको हुन्छ है, यता रेगुलेटरमा मात्रै पानी छिरिरहेको छ। हो, यसको एडभान्टेज भनेको चाहिँ, डिसएडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो यसले क्यानलमा पानी पठाउने पानी चाहिँ के हुन्छ, 6-7 घन्टा त्यो सफा गरुन्जेलसम्म तिम्रो के भयो, डिस्टर्ब भयो भनेको क्यानलमा पानी पठाउन पाइएन होइन। अब कन्टिन्युस फ्लो भनेको चाहिँ कन्टिन्युस फ्लो अथवा सेमी ओपन फ्लो अपरेसन भन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो क्यानलमा फुल सप्लाई पनि गर्ने, तर जति पानी उग्रेको हुन्छ त्यति पानी पास गराउनलाई चाहिँ के गर्ने, अन्डर स्लुसको गेट अलिकति चाहिँ खोलिदिने क्या, थोरै पार्सियल्ली खोलिदिने। पार्सियल्ली खोलिदिएपछि के हुन्छ, तिम्रो अलिअलि जम्मा भएको सेडिमेन्ट पनि हल्का अन्डर स्लुसबाट निस्किरहेको छ, क्यानलमा पानी पनि कम हुँदैन है। वेयरबाट ओभरफ्लो हुने पानीलाई चाहिँ के गर्ने, अन्डर स्लुसबाटै थोरै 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 खोलेर पठाइदिने क्या, जसले गर्दाखेरि के हो, तिम्रो अन्डर स्लुसमा सेडिमेन्ट पनि जम्मा भएन, थोरै थोरै गर्दै जति जम्मा हुन्छ बगाइहाल्छ थोरै खोलेको भएर। अनि उता क्यानलमा पनि तिम्रो पानी कन्टिन्युस सप्लाई भइहाल्यो। अनि तिमीले सफा गर्नलाई तिम्रो इरिगेसनको सप्लाई नै बन्द गर्नुपर्ने, क्यानलको गेटै बन्द गर्नुपर्ने पनि भएन, जसले गर्दाखेरि चाहिँ यो भनेको चाहिँ के हुन्छ, धेरै फाइदा हुन्छ है त। तर यसको चाहिँ एउटा के बेफाइदा हुन्छ भन्दाखेरि तिम्रो सधैँभरि पानी मुनि खोलिराख्ने भएको हुनाले गर्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ, टर्बुलेन्स क्रिएट, त्यो अन्डर स्लुसको पकेटमा टर्बुलेन्स जेनेरेट भएर चाहिँ के हुन्छ, तिम्रो क्यानलमा पनि कहिलेकाहीँ चाहिँ फोहोर पानी जान सक्छ अथवा धमिलो पानी जान सक्छ होइन। नत्र भने चाहिँ यो कन्टिन्युस फ्लो रेगुलेसन मेथड भनेको चाहिँ यसको चाहिँ एडभान्टेजेस धेरै हुन्छ है। यो कुराहरू मैले सबै नोटमा पनि लेखाइदिएको छु होइन, सबै हेर एकचोटि। अनि अब यो च्याप्टरको पनि मेन मेन कुराहरू चाहिँ मैले एकचोटि डिस्कस गरिसकेँ। यसमा केही समस्या छ भने मलाई एकचोटि भोलि जुम क्लासमा पनि सोध, नोटहरू पनि मजाले सार, अनि बुझेन भने गरौँला। अनि यसको लगभग लगभग सकिएको छ होइन, न अर्को हप्ता हामी नेक्स्ट च्याप्टरतिर जान्छौँ है त। ल, आजको लेक्चर यति नै।